72 बिघा पनि गएको थियौँ, तर त्योभन्दा अझ 64 बिघा चाहिँ राम्रो लाग्यो। अहिले हाम्रो धरानबाट चाहिँ 64 बिघा भन्ने ठाउँ हामी टोलबाट पिकनिक जाँदैछौँ। 64 बिघा हाम्रो टोलबाट। तपाईँहरूलाई यति राम्रो ठाउँ छ 64 बिघा भन्ने, भर्खर नयाँ ठाउँ हो यो। यो सुनसरी जिल्लामा, धरानको सुनसरी जिल्लामा पर्छ। धरानबाट लगभग 7-8 किलोमिटर मात्रै हो। अब हाम्रो ग्रुप धरानको टोलको सम्पूर्ण ग्रुपहरू पिकनिक जाने तयारी। भाउजू, हामी कहाँ जाने आँटेको?
हामी पिकनिक जान आँटेको।
कहाँ जाने आँटेको?
ठाउँको नामै आएन मलाई।
64 बिघा हो, रमाइलो गर्नुपर्छ है।
64 बिघा।
चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, आज हामीलाई लाँदै हुनुहुन्छ। कुन ठाउँ लाँदै हुनुहुन्छ हामीहरूलाई?
आज 64 बिघा, 64 बिघा।
64 बिघा। राम्ररी लानुहोस् है, बिस्तारै। ल अब हामी लाग्दैछौँ पिकनिक। हाम्रो सबै टोलको सबैजना हाम्रो हेप्पी न्यु इयर। कता बस्छु म चाहिँ? ओहो, हाम्रो दाई हुनुहुन्छ वाङचुङ, हाम्रो श्याम दाई हुनुहुन्छ,
अन्त अब बैशाखको हाम्रो वार्डको अध्यक्ष है, हाम्रो वार्डको अध्यक्ष उठ्ने, उठ्दिनँ भने म चाहिँ जबरजस्ती उठाउँछु, नभए छोरालाई दिनु पऱ्यो बरु।
हाम्रो वार्डको अध्यक्ष श्याम, सबै ताली खै।
हामी मैले त्यसलाई भनेको छु है, धेरै सानो नगएको
हामी 64 बिघा जाँदैछौँ अहिले। यति राम्रो ठाउँ छ।
72 बिघा कि 64 बिघा?
72 बिघा पनि गएको थियौँ, तर त्योभन्दा अझ 64 बिघा चाहिँ राम्रो लाग्यो।
ठुलो भयो
यो चाहिँ भानुचोक हो, भानुचोक, भानुभक्त, भानुभक्त। यो भानुचोक 64 बिघा जाँदैछौँ। यो चाहिँ सिद्धार्थ मार्ग, यहाँबाट चाहिँ बिपी हस्पिटल, बिपी क्याम्प पनि जान्छ यो बाटोबाट। यो चाहिँ चारकोसे झाडी। अब हामी यस पश्चिमतिर हामी जाँदैछौँ। यो चारकोसे झाडीको जङ्गल।
त्यता त स्पोर्ट त्यही भयो त।
अब हामी यहाँबाट चाहिँ 64 बिघा जाँदैछौँ। हरियाली भन्छ यसलाई। यो हरियाली उपभोक्ता
अहिले चाहिँ पिकनिक आएको यहाँ हामी
प्रवेशद्वार यहाँ हो। अब हामी जङ्गलै जङ्गल, घना जङ्गल भएर चाहिँ प्रवेश गर्छौँ। एकदमै घना जङ्गल छ यहाँभित्र।
त्यहाँ डियर पनि त
यहाँ चाहिँ बाघ, भालु, हरिण, मृग सबै
दुईवटा यता छैन, पर त्यहाँ छैन।
भेटिन्छ यहाँ चाहिँ। यहाँ लुइचेहरू सबै नै देखिन्छ।
बेला बेलामा बाघ निक्लिन्छ, गैँडा आउँछ।
एकदम घना जङ्गल छ यो। भर्खर सकिएको छ। 7-8 किलोमिटर पार गरेर हामी तराई मैदानमा प्रवेश गरेका छौँ।
नयाँ बाटो मान्छेहरू।
पर चाहिँ 74 बिघा, यहाँ 64 बिघा जाने बाटो यो चाहिँ।
64 बिघा जाँदैछौँ हामी। यता 72, यता 64 बिघा। 64 बिघामा हामी प्रवेश गर्दैछौँ। हामी अब आइपुग्यौँ। हाम्रो भाउजू खुसी हुनुहुन्छ आज। कति वर्षको सपना पुरा भयो। ल हाम्रो पिकनिक टोलीहरू झर्दै हुनुहुन्छ हाम्रो दिदी।
हाई
ल है,
आमा, औ पेन्सन पो छ त, उतै राख्दैन, उतै पेन्सन पो उतै पो रहेछ त।
हाम्रो पिकनिक टोलीहरू
मास्क लगाएको छ सबैले, मास्क खोलेर चाहिँ उ गर्नु होला।
सबैले मास्क लगाएको छ, कोरोना।
अब चार्जर
झन् डेन्जर कोरोना आउँदैछ।
औ मोबाइल चार्ज गर्नु।
हाम्रो भाउजू खुसी हुनुहुन्छ आज। भाउजू खुसी हुनुहुन्छ? कति वर्षको सपना पुरा भयो?
एकदम खुसी छु। कति वर्ष भयो? थाहै छैन।
12 वर्ष भयो नि होइन पिकनिक नआएको।
भइसक्यो।
हाम्रो दाई श्याम दाई, हाम्रो मोहन दाई, हाम्रो सुशील दाई, सिरी, हाम्रो भाउजू सबैजना झर्दैछ। टिकटक क्विन हो उहाँ चाहिँ, उहाँ फुची चाहिँ टिकटक क्विन। केटा के छ हिरो केटा? खोइ त।
Happy birthday.
Thank you, same to you. Thank you.
अहिले सुन्दैछु, हेर बर्बाद भएछ नि।
हो,
सबैको बर्थडे हो त।
thank you.
अहिले
हाम्रो पिकनिक हाम्रो भाउजू, हाम्रो लिची कपुर दाईको चाहिँ श्रीमती।
नमस्ते नगर्नुहोस्, एक भोट तपाईँलाई।
हाम्रो पिकनिक टोली भाउजू हुनुहुन्छ उहाँ पनि, हाम्रो भाउजू। ल है, अब रमाइलो गर्नुपर्छ। यो चाहिँ 64 बिघामा आएको छौँ। अब अहिले यहाँको रमणीय स्थलहरू म देखाउँछु। यो चाहिँ हाम्रो पिकनिक स्पोट, यहाँ सबै रेडी छ। यो चाहिँ हाम्रो पिकनिकको कुक हुनुहुन्छ, यहाँ सबै पकाउने कामहरू भइरहेको छ। हाम्रो पिकनिकको लागि चाहिँ हाम्रो श्याम दाइले यहाँ उद्घाटन पूजा गर्दै हुनुहुन्छ। आज चाहिँ राम्रोसँग पिकनिक राम्रो होस् भनेर चाहिँ उहाँले कुन माता, वनदेवी मातासँग चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ।
वनदेवी माता।
यो चाहिँ तपाईँहरूले पनि गर्नु होला पिकनिक गएको बेला होइन, किनभने यहाँ आश गरिरहेको हुन्छ, भगवानले आश गरिरहेको हुन्छ। त्यसैले हाम्रो दाइले चाहिँ यहाँ धुप बालेर चाहिँ आजको पिकनिक राम्रो होस् भनेर चाहिँ कामना गर्दै हुनुहुन्छ। यो चाहिँ 64 बिघा रहेको छ। यति राम्रो ठाउँ छ यहाँ, ठुलो ताल। यो चाहिँ भर्खरै, यो धेरै पनि भएको छैन पत्ता लागेको। यति राम्रो ठाउँ छ। तपाईँहरूलाई पनि यहाँ एकपल्ट चाहिँ अवश्य आउनुलाई, यो सुनसरी जिल्लामा पर्छ। यति राम्रो ठाउँ छ यहाँ। यहाँ चाहिँ जङ्गली जनावर, मृग, भालु, बाघहरू र नयाँ नयाँ खालको पशु पन्छीहरू पनि यहाँ देखिन्छ। दाइ मलाई चाहिँ पक्नु ल सानो ल दाइले मलाई टिका लाउँदै हुनुहुन्छ।
ल नयाँ वर्षको शुभकामना।
आज मेरो बर्थडे पनि है दाइ, फेरि
Happy birthday.
नयाँ वर्षकै दिनै मेरो बर्थडे पनि परेको छ।
64 बिघा हाम्रो पिकनिक टोलीहरू। ल यता बस्नु सबैजना, सबैजना, सबैजना। सिग्नल यहाँ। ल ल ल जा जा। ड्याममा हान, ड्याममा हान। हान्यो! ल हान्यो, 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 हान्यो। अगाडि हान्न। हान्यो, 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 हान्यो। ल घुमाऊ, दुई तिनपल्ट घुमाऊ। ल ल ल ल ल ल, हो, गुड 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 गुड। हान्यो, हान्यो, राइट राइट। हान्यो, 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 ए, हान्यो, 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 हान्यो। ए, चल हान्न। ए, ए, ए। हो, कस्तो दामी। त्यसरी पाउँदैन, त्यसरी पाउँदैन। ल ड्याममा हान्यो। होइन, त्यसरी पाउँदैन। ए, कहाँ भयो? सक्यो, सक्यो, सक्यो। कुन स्टाइलको? हान्यो, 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 हान्यो। हान्यो, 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 हान्यो। होइन, ड्याममै हान्नुपर्छ, ड्याममै। ल सक्यो। हान्यो, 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 ड्याममा। ल।
अहिले हामी रा.सा तालको प्रवेशद्वारमा रहेका छौँ। इमान सिंह चेम्जोङ प्रतिष्ठानद्वारा यो प्रतिष्ठान रहेको छ। पार्कको क्षेत्रफल, प्रवेश समय, बन्द हुने समय सबै यहाँ लेखिएको छ। बिहान 6 बजेदेखि 8 बजेसम्म चाहिँ खुल्ला रहनेछ। र अब हामी र यसलाई चाहिँ 64 बिघाले चाहिँ फेमस रहेको छ। यति राम्रो यो ताल, यो चाहिँ सुनसरी जिल्लामा रहेको छ। धरानबाट लगभग 7-8 किलोमिटर मात्रै। नानी कस्तो लाग्यो? नानी कस्तो लाग्यो? कस्तो लाग्यो भन न। उनीहरूलाई के भन्छ? त्यसलाई के भन्छ? यसलाई के भन्छ? नाउ पनि रहेछ यहाँ। नेपाली टाइपको रोटीपिङको पनि व्यवस्था रहेछ। यो चाहिँ रोटीपिङ चाहिँ सबै काठले बनेको है, यो चाहिँ सबै काठबाट बनेको रोटीपिङ। 64 बिघाकै परिसरभित्र रहेको सुनसरी सामुदायिक वन उपभोक्ता समिति, यो बक्लौरी 8 सुनसरीमा पर्दो रहेछ। यो 2056 सालमा स्थापना भएको रहेछ। 64 बिघा मास्तिरपट्टि रहेको छ यो उपभोक्ता समिति। 64 बिघा चाहिँ पुरा हरियाली जङ्गलको बीचमा रहेको छ। यहाँ चाहिँ टेम्पूको पनि राम्रो व्यवस्था रहेछ। यहाँको वरिपरिको रमणीय स्थल हेर्नको लागि यहाँबाट चाहिँ रामधुनी 74 बिघा जानको लागि पनि यहाँ टेम्पूको व्यवस्था रहेछ। एकदमै राम्रो ठाउँ। एकपल्ट चाहिँ तपाईहरुले सुनसरी जिल्लामा पर्छ 64 बिघा भन्ने ठाउँमा चाहिँ अवश्य पनि आउनुहोला। एकदमै राम्रो छ। वरिपरि जंगल, बीचमा ताल, हराभरा, एकदम स्वच्छ हावा पनि रहेको ठाउँ रहेको छ यो। हाम्रो पिकनिक टोलीहरू चाहिँ यता जंगल डुल्नको लागि जाँदै हुनुहुन्छ। यति राम्रो ठाउँ छ। यहाँ फोटो खिच्ने काम पनि भइरहेको छ। यति राम्रो जंगल, के अरे जंगल, के अरे धरानबाट एकदम नजिकै छ हैन। मेरो होम टाउन चाहिँ धरान हो। धरानबाट चाहिँ यो 64 बिघा भन्ने ठाउँ चाहिँ लगभग 7-8 किलोमिटर मात्रै रहेको छ। जङ्गलै जङ्गल देख्नुहुन्छ तपाईँहरूले, पुरै जङ्गल। फोटो खिचिदिनु। यति रमणीय स्थल, रुखहरू पनि यति राम्रो देखिन्छ यहाँबाट। एउटा रुख चाहिँ आफै लडेको छ। माछा मार्दै हुनुहुन्छ क्या हो? हो, कत्रो कत्रो माछा छ यहाँ?
तर हामीले पक्रिनु सकेको छैन।
हो र? बल्छी चाहियो नि त।
होइन, त्यतिकै मजाको लागि।
यो रुख चाहिँ कहिले लडेको रहेछ यो?
थाहा भएन दाजु।
हो, बाहिर कहाँबाट आउनुभएको? ए धरानबाट हो, हामी पनि धरानबाटै हो। हाम्रो धरान पहिला 4 थियो, अहिले 1। पर चाहिँ टेन्ट लगाएर हिजो रातिदेखि नै बस्नुभएको रहेछ। त्यहाँ चाहिँ रमाइलो भइरहेछ पर टेन्ट लगाएर।
हिजो क्याम्पिङ आएको, त्यसैले अलिक फोहोर देखेको छ है।
ए न, हिजो भाइहरू त्यहाँ स्कुटीमा थियो नि दुईजना,
दुईटा हजुर, दुईटा।
राति बस्नुको लागि आएको थियो नि। ए हो, हिजो दुईजना भाइहरू पनि राति बस्न आएको थियो क्या। मेरो पनि के अरे धरानै हो, तर बस्नु चाहिँ काठमाडौँ बस्छु म। हजुर, म नयाँ पानी सर। पर परसम्म जङ्गलको भित्रभित्रसम्म पनि मान्छेहरूले रमाइलो गरिरहेको छ। भित्रभित्र पनि रमाइलो गरिरहेछ। पर चाहिँ दुईटा टेन्टमा हिजो रातदेखि नै बसिरहेछ, रमाइलो भइरहेछ त्यहाँ पनि। ऊ पारिपट्टि यो चाहिँ अहिले हामी चाहिँ वारिपट्टि छौँ, पारिपट्टि चाहिँ टेन्टमा बस्नुभएको छ, रमाइलो गरिराख्नु भएको छ। अब अहिले यहाँ नाउको पनि व्यवस्था रहेछ। नाउ पनि अहिले त्यहाँ चढ्न जाँदैछौँ हामीहरू। फोटो खिच्नेहरू फोटो खिचिरहेछ स्टाइल स्टाइलले। प्लिज तपाईँहरू पनि आइदिनु होला एकपल्ट। सुनसरी जिल्लामा पर्ने यो 64 बिघा एकदमै राम्रो छ। अहिलेसम्म मैले धेरै ठाउँहरू अवलोकन गरिसकेँ, तर यति राम्रो यति राम्रो रुखहरू, जुन रुखको छायाहरू देखिरहनु भएको छ, यस्तो चाहिँ मैले अहिलेसम्म नेपालमा चाहिँ कतै पनि देखेको थिइनँ। तर यहाँ चाहिँ एकदमै रुखको छायाहरू हेर्नुहोस् कति राम्रो देखेको छ। कस्तो लागिरहेछ हौ तपाईँहरूलाई? रमाइलो भइरहेछ? सबैलाई आउनुको लागि भन्नु पर्यो नि त, सबैलाई युट्युब हेर्नेहरूलाई।
अर्कोचोटि चाहिँ सबैजना आइदिनु, कति रमाइलो यहाँ भइरहेछ।
सुनसरीको कुन ठाउँ अरे?
64 बिघा।
64 बिघा, 64 बिघा अरे, 64 बिघा। यहाँ फोटो खिच्ने भाउजू कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ।
हँ?
भइरहेको छ।
एकदम राम्रो,
एकदम राम्रो ठाउँ होइन?
अर्कोचोटि पनि अब यसरी नै जानुपर्छ घुम्न।
त्यही भनेको। हाम्रो कहिले कति वर्षको सपना पुरा भयो पिकनिक जाने?
तिमी 3-4 वर्ष नभन न, त्योभन्दा बढी नै भइसक्यो नि।
तपाईँले भन्नुभएको त अनि
कति भयो मलाई पनि थाहा छैन त्यो त।
10 वर्षभन्दा बढी भइसक्यो। ल, यति राम्रो ठाउँ।
वर्ष 2021को शुभकामना व्यक्त गर्दै म सपन भाइलाई माइक हस्तान्तरण गर्छु।
भाउजू नलजाइकन है, तपाईँ लजाउनु भयो जस्तो लाग्छ। Happy new year. Coke र फेन्टा खाएर पनि ह्याप्पी न्यु इयर हुन्छ। यो 64 बिघा रहेको छ, 64 बिघा। पशुहरू खायो। ए गाडी यता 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 यता।
हामीले चौसठी बिघामा आएर पिकनिकहरूको साथसाथै रमाइलो गऱ्यौँ होइन, एकदमै रमाइलो भयो। यस्तो ठाउँहरूलाई चाहिँ हामीले एकदमै प्रमोट गर्नुपर्छ होइन। प्लिज तपाईँहरू पनि युट्युब हेरिरहनुभएका दर्शकहरू चाहिँ यो ठाउँमा आएर चाहिँ तपाईँले एकपल्ट अवलोकन गरिदिनु होला। नेपाली पर्यटन उद्योगलाई पनि एउटा होइन, विदेशमा मात्रै किन जाने, हाम्रो आफ्नै देशमा पनि यति राम्रो राम्रो ठाउँहरू छ, आएर हेर्नुहोस् होला, रमाइलो गर्नुहोस् होला भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते। हाम्रो पिकनिक सकेर अब हामी घर फर्किँदैछौँ। अब एकदम रमाइलो भयो। आजको पिकनिक कस्तो भयो? रमाइलो भयो? ओके, ल कस्तो भयो पिकनिक आजको? ल एकदम रमाइलो भएको छ पिकनिक। अब हामी धरान फर्किँदैछौँ। एकदम रमाइलो भयो। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र म तपाईहरुलाई फेरि नयाँ नयाँ भिडियोहरू लिएर अवश्य नै आउने नै छु। र नेपाली पर्यटन उद्योगलाई चाहिँ प्रत्येक नेपालीहरूले चाहिँ प्रोत्साहन गरौँ र मेरो च्यानल सपन श्रेष्ठलाई पनि तपाईहरुले सब्सक्राइब गरिदिनु होला।